नमस्ते सबैजनालाई। आज कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिनको सबैलाई शुभकामना। बुवाको मुख हेर्ने दिनको दिवंगत बुवाहरूप्रति हार्दिक श्रद्धा सुमन। हामीहरू बाँचुन्जेल सबै बुवा आमाको सम्मान गरौँ, सबैलाई आदर गरौँ, सबैलाई माया गरौँ, रेखदेख गरौँ, उचित व्यवस्थापन गरौँ। हामी जे हाम्रो अवस्था, हामीमा जे क्षमता हुन्छ त्यो क्षमतालाई नै प्रयोग गरेर बुवा आमालाई माया गरौँ, बुवा आमाको रेखदेख गरौँ। हामी कुनै पनि हाम्रो बुवा आमालाई बेसहारा बनाएर कसैको सहाराको लागि वृद्धाश्रममा जाने बाध्य नपारौँ। बाँचुन्जेलसम्मलाई उहाँहरूलाई राम्रो रेखदेख, उचित व्यवस्थापन गरौँ। चाहे बुवा आमा जस्तो सुकै भए पनि हामी बाल्यकाल हुँदाखेरि हाम्रो बुवा आमाले हाम्रो लागि कति सङ्घर्ष गरेर उहाँहरू जुन अवस्थामा भए पनि हामीलाई पुर्याउने उहाँहरूको धेरै उद्देश्य हुन्छ, राम्रो ठाउँमा पुर्याउने उहाँहरूको चाहना। उहाँहरूले आफूलाई जस्तो कठिन अवस्थाबाट पनि हामीलाई धेरै माथि पुर्याइदिनुहुन्छ। उहाँहरूलाई हामी वृद्धाश्रममा उहाँहरूको मनोभावना नबुझेर हो हुन्छ मान्छेमा, किनभने बुवा आमाहरूलाई हामीले कहिले पनि उहाँहरूलाई हामी एउटा हुन्छ नि, हामीलाई यस्तो मान्छेमा मेरो बुवा आमाहरू मलाई एकदम दुःखको घाँडो भयो भन्ने हुन्छ नि मान्छेलाई, त्यो चाहिँ कहिले पनि नसोचौँ। बाबुआमालाई कहिले पनि हामी एउटा के हो भने भगवान्को रूपले पुजौँ। बाबुआमालाई हामी भगवान् पुज्न टाढा जानु पर्दैन, आफ्नै घरमा बाबुआमा हुनुहुन्छ, आफ्नै घरमा वृद्ध बुवा आमा, हजुरबुवा हजुरआमा सबै होसिन्छ, उहाँहरूलाई नै सम्मान गरौँ, पुजिराख्नु पर्दैन, फुलहरू चढाइराख्नु पर्दैन, उहाँहरूलाई मिठो बोलिदिउँ, सबै व्यवहार गरिदिउँ। उहाँहरूलाई खान मन लागेको कुरा हाम्रो क्षमताले के भ्याउँछ हामी त्यतिसम्म चाहिँ गर्न सकौँ। बुवा आमालाई के हुन्छ भने हामीलाई चाहिँ उहाँहरूले धेरै कुरा माग्छिन्न, मात्र उहाँहरूलाई आफ्नो मनको कुरा सुन्दै हुन्थ्यो, कहिलेकाहीँ आफूसँग गफ गर्दै हुन्थ्यो, अनि उहाँहरूले चाहिँ हामीले पकाएको खानेकुरा खुवाइदिए हुन्थ्यो। उहाँहरूको आश त्यति मात्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिले कतिपय कुरा कस्तो छ भने देखावटी रूपमा धेरै कुराहरू चाहिँ देखावटीपन छन्, त्यो देखावटीबाट एकदम टाढा बस्ने कोसिस गरौँ। घरमा भएको बुवा आमालाई वृद्धाश्रममा राखेर भोलि त्यो वृद्धाश्रममा बस्दा बस्दै उहाँहरूको निधन भएपछि कतिपय मान्छेहरूले चाहिँ बुवा आमाको निधन भएपछि फेरि बुवा आमाकै नाममा बेसहारा घरहरू खोल्ने काम, अनि सामाजिक सेवाको नाममा त्यही बुवा आमाको नाममा त्यो वृद्धाश्रम खोल्ने काम गर्नुभएको छ। तर त्यो काम गर्नुभन्दा पहिले गर्नु हुँदैन भन्दिनँ, सामाजिक सेवा पनि गर्नुहुन्न भन्ने होइन, तर त्यो सामाजिक सेवा गर्नुभन्दा पहिला तर आफ्नै घरबाट हामी सुरुवात गरौँ। आफ्नो घरमा बाबुआमालाई, हजुरबा हजुरआमाहरूलाई के कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई हामीले के कति सेवा गर्न सकेको छौँ, हामी उहाँहरूलाई हामीले कतिको उहाँहरूको चित्त बुझाउन सकेको छौँ, उहाँहरूलाई खुसी राख्न सक्यो भने पो हामी भोलि त्यो सामाजिक सेवा गर्दाखेरि त्यो सेवा हामीमा पनि हाम्रो मनैदेखि आत्मबल बढेर आउँछ। ओहो, मैले मेरो घरमा यो मान्छेलाई खुसी राखेको थिएँ, मेरो हजुरबालाई यसरी खुसी राखेको थिएँ, मेरो हजुरआमालाई यसरी खुसी राखेको थिएँ, मेरो बाबालाई यसरी खुसी राखेको थिएँ, मेरो आमालाई यसरी खुसी राखेको थिएँ। त्यही खुसीलाई चाहिँ अरू मान्छेलाई पनि त्यो खुसी दिन चाहन्छु म। समाजमा के कस्तो घटना घटेको छ, सामाजिक बेसहारा व्यक्तिहरूको म सहारा बन्न सकु भन्ने हामीमा आफै नै अभ्यास हुन्छ। घरबाट अभ्यास गरिएन भने बाहिर गएर त्यो देखावटीपनमा त्यो सामाजिक सेवा भन्नु चाहिँ एउटा लज्जास्पद कुरा हो। किनभने बेसहारा घरमा जाने भनेको हजुर हामी जस्तैको बाबुआमा हो, त्यहाँ अन्तबाट आएको बाबुआमा हुँदैन। अनि त्यही भएर चाहिँ हामी आफूबाट सुरुवात गरौँ। आफ्नो घरको बुवाहरूलाई त्यो बेसहारा विहीन घरमा राखेर उहाँहरूको मान मर्यादालाई चाहिँ गिराउने काम नगरौँ। किनकि हामी चाहिँ राम्रो गाडीमा हिँड्छौँ, चिल्लो गाडीमा हिँड्छौँ, राम्रो तरिकाले सभ्य तरिकाले टाई सुट लगाएर हिँड्छौँ, तर त्यो चाहिँ हामी हाम्रो मनले नै, मनमा नै अन्तरात्मादेखि नै हामीले त्यो स्वीकार्नै सक्दैनौँ। त्यो कुरालाई आफैले नै स्वीकार्दैनौँ भने अरूको कुरालाई खिल्ली उडाउने काम पनि नगरौँ। उहाँहरूले ए राख्नुभयो, पैसा छ, पैसा तिरेर राखेको छ भन्ने कुरा पनि आउला। कतिपय कुराहरू भ्याइएन घरमा। अब हामीलाई चाहिँ बस्ने घर हुन्छ, तर हाम्रो बाबुआमालाई हामीले राख्ने घर हुँदैन भनेपछि किन घर ठुलो नै चाहिँदैन नि, बाबुआमालाई बस्ने घर बाबुआमाले बनाइदिएको घर त हो नि। बाबुआमाले यो पृथ्वीमा हामीलाई जन्म दिनुभएको हो नि त। यो पृथ्वीमा जन्म ल्याइसकेपछि उहाँले हामीलाई ल्याइसकेपछि तर उहाँलाई बस्ने ठाउँ नभएर हामीलाई बस्ने ठाउँ त कदापि पनि हुँदैन।
त्यही भएर हामीले उहाँहरूलाई चाहिँ पहिला उचित व्यवस्थापन गरौँ। उहाँहरूको व्यवस्थापन गर्दाखेरि हामी आफ्नो मनलाई शान्त पनि मिल्छ। हामी जता जाँदा पनि शिर ठाडो गरेर हिँड्ने वातावरण हुन्छ। ओहो, फलानाको बाउआमालाई कस्तो राम्रो गरेको छ, हामीले नै भन्छौँ नि, पल्लो घरमा त आफ्नो सासू ससुरालाई कति राम्रो गर्नुहुन्छ पल्लो घरको दिजूले, अनि पल्लो घरमा गरेको छैन भने कस्तो नराम्रो गरेको छ। हामी त्यस्तो भन्नुभन्दा पहिला पनि पहिला हामी आफैबाट सुरुवात गरौँ। मानव सेवा के हो अनि बुढा वृद्धको सेवा के हो, त्यो चाहिँ हामी आफैबाट सुरुवात गरौँ। भोलि बाहिर काम गर्दाखेरि सामाजिक सेवामा काम गर्दाखेरि पनि ओहो यो चाहिँ ठिक छ है, यसरी यो कुराले गर्दा यसको पारिवारिक जीवन यस्तो थियो, परिवारमा चाहिँ यसले उचित व्यवस्थापन गरेर बाउबाजेलाई यस्तो राम्रो उचित व्यवस्थापन गरेको फ्यामिलीबाटको यो भनेको, अनि यिनीहरूले भनेको सबै कुरा जानेको हुन्छ। अनि यिनीहरूलाई चाहिँ गर्न दिनुपर्छ, सामाजिक सेवामा हामीले पनि हातेमालो गर्नुपर्छ भन्ने कुरा सबैजनाले साथ सहयोगले चाहिँ अनि अरू चाहिँ बेसहारा विहीनको चाहिँ हामी गर्न सक्ने, जसले हामीले आफूले आफ्नो परिवारलाई व्यवस्थापन गर्न सकेको हुन्छौँ, आफ्नो बाउबाजेको व्यवस्थापन, आफ्नो बाउआमाहरूको व्यवस्थापन गर्न सकिरहेका हुन्छौँ नि, त्यो व्यक्ति चाहिँ उदाहरणीय रूपले चाहिँ समाजमा सामाजिक सेवा गर्न लायक पनि हुन्छौँ हामीहरू चाहिँ। किनभने आफू नै हामीले घरभित्र नै हामीले हाम्रो बाउआमाहरूलाई टाढा राखेको छौँ। हामीले चाहिँ बाउआमाहरूलाई चाहिँ हामीले उहाँहरूको उचित व्यवस्थापन नै गर्न सकेनौँ भने हामी बाहिरको मान्छेलाई गएर त्यो समाज सेवाको नाममा गएर अनि समाज सेवा गर्छौँ भन्ने कुरालाई चाहिँ हामी कहिल्यै पनि बाहिरी रूपमा देखाए पनि तर हाम्रो अन्तरात्माले चाहिँ मेरो घरमा चाहिँ मैले यो गर्न सकेको छैन, ओहो मैले यो बनावटी गरिरहेको छु भन्ने कुरा चाहिँ आफ्नो मनलाई र माथि गडलाई थाहा हुन्छ। त्यही भएर सधैँभरि चाहिँ सुरुवात चाहिँ आफ्नै घरबाट गरौँ, सबै भव्य बनौँ अनि बेसहाराहरूको सहारा बनौँ। बाउआमा बुढो भएपछि वृद्धाश्रममा नलगेर आफै आफ्नै घरमा भगवानको रूपले पुजौँ। बाउआमा वृद्ध भइसकेपछि धेरै ठुलो आशा राख्नुहुन्न, मात्र परिवारमा बस्न चाहनुहुन्छ उहाँहरू, राम्रो तरिकाको व्यवहार चाहनुहुन्छ उहाँहरू। त्यति गर्दा हाम्रो बाउआमाहरू खुसी हुनुहुन्छ। उहाँलाई खुसी राख्यौँ भने भगवान्ले पनि हामीलाई राम्रो फल दिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। यहाँहरूलाई फेरि पनि अनि बुवाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। नमस्ते।